अस्पताल लग्नुहुन्छ त्यहाँसम्म हामी पुग्छौँ। तपाईँले कुन हस्पिटलमा लग्नुहुन्छ हामी त्यहाँसम्म पुग्छौँ।
अब हिँड्न त मिल्छ, हिँड्न त अलि पछि, अब बिस्तारै सन्चो हुँदैछ। कुनै बेला स्थानीय जनप्रतिनिधिको इट्टा भट्टामा परेर दाङ देउखुरी राजपुर गाउँपालिकाका सुजन चौधरी भन्ने यी भाइको खुट्टा जलेर यी भाइ कोठाभन्दा बाहिर निस्किने अवस्था थिएन, कोठाभित्रै मर्ने न बाँच्ने अवस्थामा थिए। यसमा कसैको ध्यान गएको थिएन, इनफ्याक्ट आफ्नो परिवारको पनि ध्यान गएको थिएन। त्यसपछि हामी कहाँ यो इन्फर्मेसन आइसकेपछि यो बच्चालाई एनिहाउ बचाउनु पर्छ भन्ने उद्देश्यले हामी यो अभियान चाल्यौँ। त्यसपछि त्यहाँका जनप्रतिनिधि लगायत त्यहाँका डाक्टरसँग झझुलेपछि यो बच्चाको उपचार गर्नेतिर सबैको ध्यान गयो। अहिले यी बच्चाको अवस्था एकदमै सुध्रिएको छ। हामी पछिल्लो अवस्थामा यो बच्चाको अवस्था के छ भनेर रिपोर्टिङ गर्न आउँदाखेरि जे देख्यो एकदमै राम्रो छ। अहिले यी बच्चा खेल्ने कुद्ने बाहिर आउने भइसकेका छन्। अब यो बच्चाको खुट्टामा अलिकति मात्र बाँकी छ, जुन कुहिएको खुट्टा थियो अब सन्चो हुने अवस्थामा छ। हामी यस विषयमा रिपोर्टिङ गर्दैछौँ। आउनुहोस्, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यस विषयमा चासो देखाउनु भएका डाक्टरलाई एकदमै धेरै धेरै धन्यवाद। जुन डाक्टर कहाँ पहिला गएको थियौँ हामी, जुन डाक्टरलाई हामी कुरा गरेको थियौँ, त्यही डाक्टरले अहिले यो खुट्टो सन्चो हुनुमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भने स्थानीय जनप्रतिनिधिसँग पनि कुराकानी गरेका छौँ। यस विषयमा तपाईँले कसरी के के कदम चाल्नुभयो भन्ने विषयमा हामी कुराकानी गरेका छौँ। अब यो बच्चा सन्चो हुँदैछ, यो खुट्टा सन्चो हुँदैछ, यो एकदमै खुसीको विषय। अब यी भाइ यस्तो अवस्थामा कुहिएर बस्नुपर्ने अवस्था छैन। देख्नुहोस् त कस्तो छ अवस्था, यो खुट्टा कुहिएर यो रुममा छिर्न नसकिने अवस्था थियो भने अब धेरै परिवर्तन भएको छ। आउनुहोस् आजको विषय सुरुवात गरौँ। हामी कुनै बेला एउटा भिडियो जोरका तोरका साथ हामीले प्रस्तुत गरेका थियौँ। त्यो एउटा घटनालाई हामी प्रस्तुत गरेका थियौँ। कस्तो थियो त्यति बेला भने स्थानीय जनप्रतिनिधिकै इट्टा भट्टामा स्थानीय एकजना 12, 13, 14 वर्षका केटा जुन राति त्यही काम गर्ने सिलसिलामा उनका दुवै खुट्टा जले। जलिसकेपछि तर उनको उपचारप्रति कसैले चासो दिएका थिएनन्। त्यो खुट्टा कुहिएर गन्नाइसकेको अवस्था थियो, अब गल्ने अवस्थामा थियो। त्यति बेला हामी यो भिडियो जोरका तार प्रस्तुत नगरेर त्यो जोरका तोर सबैलाई चाहिँ जनप्रतिनिधि कहाँ हामी पुग्यौँ, डाक्टर कहाँ पुग्यौँ। यो बच्चा तुरुन्तभन्दा तुरुन्त सन्चो हुनुपर्छ, तपाईँले यो गैर जिम्मेवारीपन छोडेर जिम्मेवारी लिनैपर्छ भनेर हामीले आवाज उठाएका थियौँ। त्यो आवाज उठिसकेपछि पछिल्लो अवस्थामा हामी आउँदैछौँ। यति बेला के छ त, अब त्यो बच्चाको जुन घाउ थियो त्यो सन्चो भइसक्यो अथवा उहाँहरूले हेर्नु भएको छ कि छैन कि कहिलेसम्म सन्चो हुन्छ, यो कसरी प्रक्रिया के के गर्नुभयो त ल अहिलेसम्म भन्ने विषयमा हामी के कुराकानी गर्न चाहन्छौँ। यति बेला हामी उसको घरमा जाँदैछौँ, आउनुहोस्। यति बेला मेरो छेउमा ती बच्चाका हजुरबुवा हुनुहुन्छ। उहाँले नै हामीलाई सम्पूर्ण वृत्तान्त देखाउनु भएको थियो, उहाँले ठेगाना देखाउनु भएको थियो। उहाँकै पछि गएर हामी सबै कुराकानी गरेका थियौँ। यति बेला उहाँसँग कुरा गर्न चाहन्छु। यति बेला त्यो बच्चाको ख्याल मलाई लाग्छ त्यो हजुरबाले गर्नुभएको छ जस्तो लाग्छ। के छ अहिले पछिल्लो अवस्थामा खुट्टा सन्चो भयो?
पछि तपाईँहरू आएर भन्नुभयो, त्यहाँबाट अलि के गर्यो त्यो डाक्टरले के गर्यो, अलि गर्यो कि गरिन त्यो घरबाट दवा हालेर।
घरबाट पैसा खर्च गर्नुभयो? तिनी जनप्रतिनिधिले गरेनन्?
गरिन।
के भन्छन्?
दिन्छु भन्छ, गर्न गर्दैन।
दिन्छु कहिले दिने रे? तपाईँ अहिले हाल्नुहोस् पैसा दिन्छु भनेको छन् कि के?
त्यही मसँग त भनेको छैन, त्यो बुवासँग भन्यो, दिएको छैन।
अहिलेसम्म कति रुपियाँ दिए? कति रुपियाँ दिए? एक रुपियाँ दिएको छैनन् होइन? तर भनेपछि डाक्टरले चाहिँ हेरिराख्नु भएको छ, उपचार भइरहेछ।
डाक्टरले भन्छ मलाई त्यो को के गर्छ, डाक्टर त्यसले तिर्ने हो कि घरैबाट तिर्ने हो?
त्यस विषयमा हामी कुराकानी गरौँला होइन? भनेपछि अहिले अब खुसी हुनुहुन्छ, अब नाति खुट्टा बस्ने भयो, खुसी हुनुहुन्छ। उसका बुबा आमा कहाँ छन् अहिले?
आमा यहीँ छ, बुवा अहिले घरै छ, गएको कतातिर हो।
ए, बुवा आमा पनि यहीँ हुनुहुन्छ नि? ठिक छ, अहिले आमा बुवासँग कुरा गरौँला। अनि अब उता बाबुतिर जाउँ। हुन्छ त, अब टेन्सन नगर्नु, खुट्टा सन्चो हुँदैछ होइन? अनि के छ अब खुसी लाग्छ आजभोलि? कस्तो छ हालखबर?
यताउता त्यो
सोचेको थियो खुट्टा सन्चो हुन्छ भनेर?
कहिले हिँड्छु भन्छ।
अब हिँड्न त मिल्छ, हिँड्न त अलि पछि, अब बिस्तारै सन्चो हुँदैछ। पहिला थाहा छ तिम्रो खुट्टा कुहिएर गल्ने जस्तो थियो, तिम्रो खुट्टा सन्चो नहुने जस्तो थियो।
गन्दा
हामीले त्यो आवाज उठाएपछि तिम्रो खुट्टा हेर त अब बाहिर आएर उ गर्ने बेला भएको छ, कमसेकम यत्रो सन्चो भएको छ होइन? अब यसलाई चाहिँ ख्याल गर्ने, औषधि टाइममा खाने। तिमी औषधि खाँदैनौ रे हो
खान्छ।
होइन? यो घाउ चाहिँ नकोट्याउनु है। अब नआत्तिने, मजाले बस्ने, सन्चो हुन्छ। अब मजाले सन्चो हुन्छ, चकचक नगर्ने, राम्रो, अब राम्रो मान्छे बन्ने। तिमी अलि फटाफटा बानी छ अरे तिम्रो, अब राम्रो बन्ने, इमान्दार बन्ने, अब केही गरेर खाने। तिमी फटा भएरै अलिकति चकचक नगरे भए हुन्थेन नि यो।
अब फटा गर्नु राम्रो बन्नुपर्छ, खुट्टा सन्चो हुन्छ, अब मजाले सन्चो हुन्छ, टेन्सन नलिनु। तिम्रो आमा कहाँ हुनुहुन्छ, मैले कुरा गर्न चाहन्छु। तिम्रो नाम चाहिँ के? बाबु, ओ बाबु, तिम्रो नाम चाहिँ के?
सुजन चौधरी।
सुजन चौधरी। यो कहिले कसरी भएको रे? यो खुट्टा चाहिँ कसरी यस्तो भयो?
म पनि
यो कसरी खुट्टा जल्यो?
मिर्गीले बेला।
मृगीले भेटाएर। ए, अनि म यो खुट्टा सन्चो हुन्छ भन्ने मानेको थियो कि थिएन? खुट्टा सन्चो हुन्छ होला भन्ने लागेको थियो कि थिएन पहिला?
डाक्टरले भनौ चोखाइदिन्छु म भनौ।
हामीलाई चिन्यो कि नै? एकचोटि तिम्रो भिडियो बनायौँ, त्यसपछि चाहिँ अब तिमी अनि हामीले नै यो बाबुको उपचार गर्नुपर्छ, नत्र यो बच्चा मर्छ, छिटो उपचार गरेर सन्चो बनाऊ भनेर हामीले नै करायौँ है। खै आमालाई बोलाऊ एकछिन, हुन्छ कि बन्द गर्नुहोस्, ब्याट्री पनि जान्छ। पनि हामीले चाहिँ यति बेला बेलसराम चौधरी जो जनप्रतिनिधि जसको इँटा भट्टामा त्यो बच्चा जल्यो, त्यसपछि हामीले उहाँलाई चाहिँ ल तपाईँले उपचारको लागि चाहिँ पहल गर्नुपर्छ।
इँटा भट्टामा जले होइन सर, त्यो आगो जुन गाउँलेले जस्तो अब त्यो भट्टा जगाउनको लागि साइडमा बालेको थिएँ, अनि त्यहाँ पो जले त भट्टामा जले होइन।
केमा? ए, त्यो साइडमा जलाएकोमा
हजुर, त्यो ताप्ने, अब ताप्ने जस्तो गराएको थियो नि
जे भए पनि तपाईँकै त्यो इँटा भट्टा हो होइन, तपाईँकै काममा त्यो बच्चा त्यसो भइसकेपछि
कार्यस्थलमा।
हो।
तपाईँ जनप्रतिनिधि भए नाताले पनि तपाईँले चाहिँ हेर्नुपर्ने जिम्मेवारी थियो। तर तपाईँले चाहिँ बिचमा अलिकति लापरवाही गर्नुभएको थियो। पछि हामी आइसकेपछि ल बच्चाको लागि तुरुन्त चाहिँ तपाईँ गर्नुपर्छ भनेपछि तपाईँले के गर्नुभयो, कहाँ लैजानुभयो, कसरी चाहिँ अब अहिले बच्चा अहिले अब अलिकति सन्चो हुने अवस्थामा छ, सन्चो लगभग भइसकेको छ। अब केही समय राम्रो ट्रिटमेन्ट पायो भने पूर्ण रूपमा ठिक हुन्छ, यो खुसीको कुरा पनि हो होइन। के गर्नुभयो
अब घरको मान्छे अब त्यही भन्नुभयो सर, अब ठिक हुँदैछ अरे, अब त्यसलाई कहीँ लग्नु पर्दैन भनेर त्यसको त्यो फुपू र अब सबैजना अब सन्चो भइहाल्छ, अब त्यो बाहिर लग्नु पर्दैन, यहीँ अब गरायो सन्चो भइहाल्छ भनेर भन्नुभयो उहाँहरूले।
अहिले चाहिँ तपाईँ बेला बेलामा आएर हेर्नु भएको छ, कहिले जानुभयो, सन्चो भइरहेको छ कि छैन?
म सन्चो भएको छ, म दिनदिनै अब जाने बेला पनि हेर्ने हो, दिनदिनै त्यसलाई हेराएकै छु, म
हेर्नुहुन्छ? केही कुरा बोल्नुहुन्छ त्यससँग?
बोल्छु।
ए, अनि त्यही त अब अहिले चाहिँ सन्चो त हुँदै गएको छ। उहाँहरूले चाहिँ हजुरबाले चाहिँ के भन्नुभएको छ भने उहाँले एक रुपियाँ पनि दिनुभएको छैन, हामीसँग पैसा पनि छैन, अब के गर्ने कस्तो गर्ने हो, यो पैसा कसले गर्ने हो, हामी त चाहिँ उपचार गर्ने पैसै छैन हामीसँग भनेर भन्नुभएको छ।
उहाँहरूले अब त्यही भन्नुभयो कि पैसा सैसा दिनु पर्दैन, केही गर्नु पर्दैन र अस्पताल पनि लग्नु पर्दैन भनेर उहाँबाट चाहिँ जवाब त्यस्तो आयो।
भनिसकेपछि अब हामीले चाहिँ त्यो कुरा भन्नुभएको थियो, त्यही भएर तपाईँलाई हामीले सोधे हो होइन।
हजुर हजुर,
भनेपछि अब अलिकति त तपाईँको जिम्मेवारी त थियो नै, अब उनीहरूले त्यो नभने भइदिए तपाईँको जिम्मेवारी छ, अब उनीहरूले त दिनुभएको छैन भने अब तिनी फुप भन्ने चाहिँ को हो त्यो थाहा भएन, त्यो विषयमा पनि कुराकानी गरौँला भोलिका दिनहरूमा अलिकति त्यस्तै परिस्थिति आयो भने, नत्र भने खास गरी तपाईँकै काम तपाईँकै जुन एरियाभित्र भइसकेपछि तपाईँको एरियाभित्र जे जे हुन्छ अलिकति चाहिँ कम तपाईँको रेस्पोन्सिबल चाहिँ हुन्छ क्या, तपाईँले अलिकति हेर्नु चाहिँ पर्ने हो।
त्यो त हुन्छ, त्यो त हेरिदिनु पर्ने चाहिँ हुन्छ।
तपाईँले चाहिँ त्यस विषयमा केयर चाहिँ गर्नुपर्छ। जनप्रतिनिधि अलग तपाईँकै नभइदिए पनि अर्को ठाउँमा भइदिए पनि तपाईँले चाहिँ हेर्नुपर्ने हुन्थ्यो, तर तपाईँको आफ्नै हुँदाखेरि तपाईँको बढी जिम्मेवारी हुन्छ सन्चो बनाउनुमा होइन। के कस्तो सहयोग चाहिन्छ गरिदिनु होला, अझै पनि पूर्ण रूपमा भएको छैन।
अब मैले गरी पो रहेको छु, हेरिरहेको छु के के भएको छ। अब त्यसलाई अब चाहिँ अब जे चिज माग्छ त्यसलाई मैले दिइराखेको छु। एकचोटि पनि मैले भने त्यसको अब चाहिँ अलि कपडा खराब भइसकेको छ, ठिकै छ, अब छैन भने म किनेर दिउँला, नभए तपाईँहरू त्यो तुरुन्तै धोएर पनि चेन्ज गराइदिनुहोस् भनेर बाहिर लगाएको छु।
जस्तो अब बाहिर त लग्नु भएन किन यहीँ
अब घरकै मान्छेले भने बाहिर लग्नु पर्दैन भनेर भन्नुभयो, त्यही कारणले
भनेपछि अहिले कसले हेरिरहेको छ त्यो घाउको विषयमा खुट्टा?
घाउको विषय त्यो बाबाआमाले हेरिरहेको छ।
होइन बाबामा तपाईँ डक्टर कुन डक्टरले उपचार गरिरहेको?
डाक्टर त अब त्यो रामकुमारजीले त पहिला ल्याएर पनि त्यो एउटा मलहम दिएको थिएँ,
हेलो,
भनेपछि जुन डक्टरसँग हामी त्यति बेला कुरा गरेको थियौँ उहाँले नै हेर्नु भएको छ।
हजुर,
उहाँले चाहिँ अब दिनुभयो एउटा मलहम। अझैसम्म त्यो मलहम मैले एकचोटि गएर सोधेँ त्यो मलहम सिद्धो कि छ अझै?
म यहाँ छु, के अरे गढवा।
छ अरे, अब मम्मीले लगाइदिन्छ भनेर त्यही ल्याउनु।
हजुर, म गढवा छु के र हिँड्दैछु, हेर्नुहोस् यो अब कतिखेर आउँछु है।
ठिक छ, हामी एकचोटि हामी जान्छौँ त्यहाँ पनि, त्यो डक्टरलाई पनि के छ कसो कहिलेसम्म फुर्सद हुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ।
ऋषि धमलालाई पनि, ऋषि धमलालाई
ल राम्रोसँग चाहिँ यसलाई चाहिँ
हजुर,
सम्झिनु होला, ऋषि
यो बच्चा सन्चो नहुँदासम्म तपाईँको
त्यो अस्तिको
धमला।
रेस्पोन्सिबिलिटी छ।
हजुर
हामी भर्खरै प्रस्तुत गरिरहेको भिडियो सुजन चौधरीको खुट्टा पहिला जस्तो थियो त्योभन्दा अहिले धेरै सन्चो भइसकेको छ। किनभने अब टाइममै ट्रिटमेन्ट पायो, यदि ट्रिटमेन्ट नपाएको भएको भइदियो भने त्यो खुट्टा कुहिएर जान्थ्यो, त्यो बच्चाको ज्यान बाँच्न एकदमै असफल थियो, बच्चा मर्छ भनेर हामी सोचिरहेको थियौँ। तर जो उहाँले जुन चासो देखाउनु भयो, उहाँले जुन चाहिँ ट्रिटमेन्ट गर्नुभयो, उहाँको पहलमा त्यो बच्चा बाँचेको छ। अब अरू कुरा हेर्ने हो भने त अब त्यो जनप्रतिनिधिले त्यति चासो अझै देखाएको छैन, देखाउनु पर्ने छ, देखाउनु पर्ने त्यो उपचार खर्च चाहिँ जनप्रतिनिधिले बेहोर्नु पर्ने हो। किनभने जनप्रतिनिधि भएको नाताले अझ उनकै फ्याक्ट्री उनकै चाहिँ अब एरियाभित्र त्यो भएको छ, उहाँले चाहिँ त्यो भनेर चाहिँ बाहिर निस्किने चाहिँ मुक्ति पाउन चाहिँ मिल्दैन। सबभन्दा पहिलो कुरो चाहिँ बच्चाको ज्यान बाँच्नुपर्छ। सबैले माया मारिसकेको अवस्था पछि उहाँले चाहिँ ट्रिटमेन्ट गरेपछि बच्चा बाँचेछ। के थियो अवस्था, तपाईँले चाहिँ के के गर्नुभयो पछाडि?
पछाडिमा जाने क्रममा त्यो बच्चाको अवस्था एकदम डेन्जर थियो सर। बच्चा पुरै जे होस् घाउहरू कुहिसकेको थियो। अनि त्यसपछि खानपिनमा धेरै गडबडी थियो, खानापिना पनि खान सक्दैन थियो। बच्चा एकदम कमजोर थियो, उसको अब भिटामिनको कमी थियो। अनि त्यसपछि त्यो हल्का जन्डिस पनि देखिएको थियो। त्यो अवस्थामा त्यसलाई चाहिँ मैले खानपिनलाई राम्रो तरिकाले मेन्टेन्स गरेर राख्नु भन्यो। त्यसमा फ्रुटहरू, भिटामिनहरू, लिभ 50हरूको त्यसका लिभर सम्बन्धी दबाईहरू, अनि त्यसमा मलमपट्टीहरू सबैहरू व्यवस्था गरिदिएर अनि त्यसलाई मैले कन्टिन्यू जे होस् म आफू टाइम मिलाएर साँझ बिहान अब जस्तै गएर मैले त्यसलाई एकदम ड्रेसिङ गरिराखेँ, त्यो औषधिहरू खुवाइराखेँ, सरसफाइ गरिराखेँ। अब त्यही सबभन्दा बिरामीको त अब सरसफाइ गर्नु त मुख्य भूमिका खेल्छ र टाइममा औषधि खुवाउनु पऱ्यो।
एकदमै।
दुईवटा चाहिँ मैले मध्यनजर राखेर मैले डटेर त्यो बिरामीप्रति कुनै पनि म हेल्थ पर्सन नाता भएर यो कोरोनाको बिगबिगीको अवस्थामा पनि मैले त्यति डराएन, किनभने त्यो मान्छेलाई अलरेडी चाहिँ इपिलेप्सी भन्ने डिजिज एउटा गाउँघरमा मिर्गी भन्ने छ, त्यो पनि छ, तैपनि त्यसलाई मैले ज्यान बचाउने क्रममा त्यसको ज्यान बाँचिजाला भनेर मैले आफ्नो सेफ्टी साथमा त्यसले चाहिँ म सरसहयोग गरेँ र गर्दैछु र आउँदा दिनमा चाहिँ मैले तन मन धन लगाएर त्यसले सहयोग गर्ने भन्ने बाचा पनि राख्दैछु।
जस्तो अब पहिलेभन्दा धेरै सन्चो भइसकेको छ, अब अलिकति बाँकी छ। अब के छ, ठुलो हस्पिटल लग्नुपर्ने जस्तो देखिन्छ कि अब जस्तो नर्मल अब हजुरबाटै त्यो चाहिँ पूर्ण रूपमा सन्चो हुन्छ जस्तो देखिन्छ?
अब भन्ने हो भनेपछि पहिले त लग्दा धेरै राम्रो हुन्थ्यो। अब हजुरहरूले देखिहाल्नु भएको छ हल्का किन 1-1.5 सेन्टिमिटर ऊ सुपरफिसियल मात्रै हल्का घाउ देखिएछ त्यसमा, अब भित्रको त सब पुरिसकेको छ, सबै राम्रो छ। अर्को कुरो जो खुट्टा छ, खुट्टा अब एकै ठाउँमा यस्तै अब एक महिनौ दिनसम्म खुम्चाएर राख्नु भनेको त्यो मान्छे अब त्यो नसाहरू होइन, अब जामहरू हड्डीहरू त्यहाँ अब चल्न नपाएपछि त अप्ठ्यारोमा जान्छ मान्छे, उसको अब काम नलाग्ने अवस्था होला, त्यो त अब उसको पछिको त्यो प्रतिक्रिया कम्प्लिकेसन देखायो भने
जाम हुन सक्यो। जस्तो तपाईँले हेर्ने बेलामा कुन अवस्थामा पुगिसकेको थियो त्यो गाउँ चाहिँ?
म हुने बेला त त्यो किरा थियो त, त्यसमा किरै थियो, पुरा किरा फड्किरहेको थियो हेर्नुहोस्।
किरै थियो पुरै?
अनि त्यसपछि त्यसमा औषधि हालेर सबै चिज गरेर अनि बल्ल सबै अब त्यो सफाएर गरेको हो त्यो।
पक्कै पनि बिचमा
अब बेटाडिन हजुरको अब के छ भनेपछि अब आगोमा जलेकोलाई बेटाडिन हाल्नुहुन्न, अब त्यो बेटाडिन हाल्नै मिलेन, त्यस कारण अरू अरू चिज त्यस्तो खालि एनएस पानीले धोएर सफाएर त्यस्तो देख्नेमा तपाईँ त्यहाँ खडा हुनुहुन्न थियो, खालि कोठै गन्नाउने र पुरै यति जो लामो लामो सेतो किरा त्यसमा पुरै एकदम सरसरी हिँड्थे।
एकदमै त्यो कोठाभित्र छिर्ने बित्तिकै गन्धाउने भइसक्यो।
अब हेर्नुहोस् त्यस्तो अवस्था।
ओहो हो, भनेपछि तपाईँ सुरुमा त्यो जल्ने बित्तिकै एकछिन सुरुमा तपाईँ कहाँ आयो, पछि चाहिँ बिरामी, अनि पछि अब फेरि यसलाई चाहिँ अब बाहिर लैजानुपर्छ, यहाँ सकिन्न भन्ने भयो कि त्यो तपाईँले बिचमा एकचोटि फेरि त्यो चाहिँ केयर भएन, अनि पछि चाहिँ फेरि अब अहिले चाहिँ जे जस्तो थियो अब खुट्टा गलिसक्ने अवस्था थियो, फेरि तपाईँले ट्रिटमेन्ट गर्नुभयो, यहाँसम्म सन्चो भएको छ। त्यो बिचमा चाहिँ किन चाहिँ अब तपाईँले छोड्नुपर्ने अवस्था आएको थियो एकचोटि?
म के अवस्था आयो भनेपछि बिरामीको एक त अब मेरो पनि धेरै समस्या हुन्छ गरेपछि म आफ्नो टाइम दिन सकिनँ नि। अब बुवा आमा उनको इँटा भट्टामा गइजानुभयो, गाउँको प्रतिनिधि तिनै हुन्, प्रतिनिधिकै उनकै प्रत्यक्ष निगरानीमा उनकै भट्टामा त्यो घटना घटेको हो भनेपछि तिनलाई त केयर गर्नुपर्ने हो। अब म त्यहाँ कोही आमा बाउ उनको पनि छैन, प्रतिनिधि जस्तो मान्छे पनि मतलब गर्दैन भनेपछि म अब हेल्थ पर्सन आफ्नो अब मेरो आफ्नै काम छ, रात दिन म त अब डट्न जान सक्दैन। मैले गर्नु काम के हो भनेपछि उसको समस्यामा म सहयोग गरिदिने हो र सरसफाइ, दर दबाई, औषधि पानी सबै मेन्टेन गराइदिने हो र उनले बिरामीको त एउटा कुरुवा हुनु पर्यो नि सर। त्यसकारण मैले तिनले त्यही अवस्थामा मैले के भन्यो भने मैले 2-4 दिन, एक हप्ता 2 हप्ता मैले ठिक गरेँ। अब तपाईँहरूले के गर्नुहोस् भनेपछि यिनले बाहिर ठाउँमा लग्दाखेरि मभन्दा अग्रिम सरहरूले चाहिँ यसलाई ट्रिटमेन्ट गरेर राम्रो तरिका गर्लान्, औषधि उपचार पनि यो बाबुको जीवन चाहिँ बाँच्ला भन्ने अवसर यो जिन्दगीमा एकचोटि जन्म हुन्छ भन्ने मेरो अवसरले अब तिनीहरूलाई त्यस्तो भन्यो। अनि तिनीहरूले म गर्छु भने अब जे जति कस्तोहरू गरे हुन् होइन आपसमा, पछि छोडे हुन्, पछि तपाईँहरू नगएको भए अनि म पनि जान्थेँ त्यहाँ, म नगयो त्यो मान्छे बच्चाको जिन्दगी छ अहिलेसम्म त अन्धकारैमा हुन्थ्यो। हेर्नुहोस्।
अन्धकारमै हुन्थ्यो। अब जस्तो अब त्यो उपचार जनप्रतिनिधिले बेहोर्ने भन्ने जुन जसको इँटाभट्टामा जलाएको थियो बाबु, उहाँले नै हेर्ने भन्ने कुरो थियो, के छ उहाँसँग कुराकानी भएको छ कि छैन? त्यो खर्च चाहिँ कसले बेहोर्छ अहिले?
हामीसँग केही बोल्दै बोल्दैनन् तिनले केही बोल्दै बोल्दैनन्।
ए
बरु त्यो पीडितको बाउलाई कहाँ इँटा भट्टाबाट बोलाइरहन्थे कि आउनुहोस् हामी सरसल्लाह गरौँ, माथिबाट आथे मान्छेहरू के के कसले बोलायो के गर्यो। अनि त्यसपछि उनीहरूले अब बिचरा अब गरिब मान्छे होइन, होइन हामी बोलाएको छैन, हामीलाई थाहा छैन भनेर भन्थे। अनि त्यसपछि म गएर भने, मैले भने कि चाहे पुलिस आउलान्, पत्रकार आउलान्, कोही एबिसिडी आउला, तर अब त्यो मान्छे पीडित छ भने त्यसको गुनासो त सुनिदिने जो पनि आउँछ नि, तपाईँ दुनियाँसँग किन मतलब राख्नुभयो?
आउँछ नि, हो
भनाइको मतलब त्यो पीडित मान्छेलाई तपाईँ त एउटा लिडरसिप जस्तो मान्छे भइजानुभयो, तपाईँले त केयर गर्नुपर्ने हो, फेरि तपाईँकै भट्टामा भएको हो।
हो।
अनि त्यसकारण अब त्यो नगर्नु, दुनियाँभरिको दबाई औषधि उपचार लगेर जानु। मैले आफै हजुर गइसकेपछि पुनः गएर मैले पनि चाहिँ त्यहाँनिर बोलाएर भन्यो, तैपनि तिनी मसँग बोल्दैनन्, त्यो मतलब गर्दैन वार्ड सदस्य होइन।
फेरि पनि अब जोडिदिन्छु। पहिला त्यो बच्चाको लागि चाहिँ बचाउनु ठुलो कुरा हो। बचिसकेपछि अब खर्च पानीको तपाईँ जे जति भएको छ त्यो टेन्सन नलिनु। हामी जसरी भए पनि कि त उनले बेहोर्नुपर्छ कि त परिवारले बेहोर्ला। अब उनीहरू छलफल चाहिँ गरौँला होइन।
त्यो त खर्च त अब मिलोस् नमिलोस् के छ, ज्यान भइगयो। हजुरहरूसँग ठुल्ठुलो बडासँग हाम्रो सहकार्य भयो, धेरै ठाउँमा देश विदेशमा साथीहरूले बुझ्छन्, पैसा त एउटा कति कमाइन्छ कति जान्छ के सर, तर लगानी गरे बापत मेहनत गरे बापत त पीडित भन्दा त्यो पीडित गराउने मान्छेलाई दिनुपर्ने हो कि सर, मैले भन्दा सोचेको कुरो बुझेको।
यो हो, ठिक ठिक, हामी सबैले बुझाइ पनि थियौँ। अब एकचोटि फेरि अब पहिला बच्चाको अवस्था एकदमै बाँच्न सक्ने, अब चाहिँ एकदमै ढुक्क हुने अवस्था छ, बाँच्छ किनभने अब थोरै मात्रै बाँकी छ, खुट्टा भयो।
हल्का छ, तैपनि म गएर त्यसलाई अब एनएस पानीहरूले अनि त्यसपछि राम्रो मलमहरू दिएर मैले राम्रो स्टाइल पट्टीहरू गजहरू राखेर सबै हिसाबले गर्दैछु के सर। अब सकभर राम्रो भगवान आशीर्वादले ठिक भयो झन् राम्रो हुन्थ्यो भने।
ठिक छ, एकदमै ठिक होस्, हामी आश गर्छौँ। फेरि पनि हामी जोडिनेछौँ अन्य विषयमा। यस विषयमा क्लियर पारिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई।
यही छ, अब यो कुरा भयो। छोराको त्यस्तो अवस्था थियो, खुट्टा कुहिएर गल्ने जस्तो थियो, त तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
ईटा पारा गेल ईटा पारना।
इट्टा पार्न। अनि छोराको भविष्यको चिन्ता लागेन? छोरो भोलि आएर मराए के हुन्थ्यो?
हाँ गैली की जरल टेप्सी। हाँ गैली की जरल टे।
त्यो त आगोले त जल्यो, अनि उपचार गर्ने लाग्ने कि अब आफू काम गर्न जाने?
कहाँ आगो?
नै त्यो जलेको बेलामा आइपुग्नु भएको छ त्यो हो।
छोरोलाई मर्न छोडिदिएर तपाईँहरू हुनुहुन्थेन त्यति बेला। तपाईँलाई थाहा थियो खुट्टा कुहिएर एकदम गलिसकेको थियो। पछि हामी आएर हस्पिटलसम्म लैजाने भनेपछि सब व्यवस्था भएपछि अहिले सन्चो भएको छ। कस्तो लाग्छ अब अहिले? खुट्टा त राम्रै छ, सन्चो हुँदैछ। अलि ख्याल गर्ने, भोलि बिहान त्यही सानो कारणले क्यान्सर भएर बच्चा मर्न सक्छ होइन। बच्चा जन्मिसकेपछि उसको ख्याल पनि गर्नुपर्छ क्या, तपाईँको मुख्य जिम्मेवारी हुन्छ, ख्याल गर्नु होला। अब यो सन्चो बनाउने, अब औषधि कहाँ के कति टाइममा खुवाउने तपाईँहरूको जिम्मेवारी हो कि नै? नत्र त्यो खुट्टा जस्तो चिज कुहियो भने क्यान्सर हुन्छ, भोलि बिहान ठुलो असर हुन्छ है त। तपाईँको नाम चाहिँ के? सीमा चौधरी। ठिक छ,